के कस्ता कुराहरू चाहिँ सेयर गर्छौँ होला भनेर। सो म यतिखेर सबैभन्दा पहिला आफ्ना कुराहरू राखिदिनु हुनका लागि।
जर्नीको बारेमा I think यो धेरै रेपिटेटिभ हुन्छ होला, किनकि मैले धेरै ठाउँमा रिपिट गरिसकेँ, हाम्रो फ्यु प्रेस मिट्समा यस्तै कुराहरू भइसक्यो। के भिन्न भन्न सकिन्छ अथवा के अलग भन्न सकिन्छ भनेर चाहिँ सोचेँ, तर त्यस्तो धेरै दिमागमा आएन। तर मैले एउटा कुरा चाहिँ के भन्न चाहेँ भने, जब हामीले आफ्नो छोराछोरीलाई अथवा बालबालिकालाई यस्तो कम्पिटिसनमा जाऊ भनेर प्रोत्साहन गर्छौँ अथवा इन्करेज गर्छौँ, त्यतिखेर जाँदाखेरि हामीले के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने रहेछ भनेर मैले आफ्नै जर्नीबाट सिक्दाखेरि चाहिँ तपाईँले जुन प्लेटफर्म पाउनुहुन्छ र जुन भोइस पाउनुहुन्छ त्यो प्लेटफर्ममा, त्यो एकदमै धेरै छ, किनकि त्यहाँबाट हुने रिच र धेरै मान्छेले हजुरहरूलाई फलो गर्नुभएको हुन्छ। म जब 17 वर्षको उमेरमा हुँदा अस्ट्रेलिया गएँ, मसँग धेरै वर्षको नेपालमा ग्याप भयो। त्यतिखेर मैले यहाँ मान्छे पनि चिनेको थिइनँ, कस्तो छ, कसरी काम गर्छ नेपाली समाज भनेर पनि मलाई धेरै गाह्रो भएको थियो। हामीले ब्युटी विथ the purpose project गर्ने क्रममा यति धेरै मान्छेहरू चिन्यो, यति धेरै पिआरहरू बिल्ड भयो र यति धेरै लिङ्क्सहरू बन्यो। त्यतिखेरको टाइममा चाहिँ मैले रियलाइज गरेँ कि हामी जति एक्सपोजर पाउँछौँ र जति मान्छेहरू चिन्छौँ, त्यो भनेको चाहिँ हाम्रो लागि लाइफ लङ हाम्रो लागि नेटवर्क र सबैभन्दा धेरै ठुलो एसेट भनेकै त्यही नै हो। डिबेट हुनेदेखि लिएर public speaking, there are so many aspects to it. So त्यो सबै कुरालाई चाहिँ एकदम इन्कर्पोरेट गरेर सबैलाई होलिस्टिकली हेरेर चाहिँ पुस गरेर अगाडि बढाउने एउटा प्लेटफर्म हो। म आजभन्दा लगभग जब मिस नेपालको लागि भिड्ने भनेर सोच्दाखेरिको मेरो त्यतिखेरको कन्फिडेन्स हेर्दा र आजको यतिखेरको बोल्न सक्ने कुरामा हेर्दाखेरि चाहिँ I think त्यसमा धेरै परिवर्तन भएको छ। सो म जस्तै धेरै बहिनीहरू, दिदीहरू धेरैजनालाई कति आतुर हुनुहुन्छ होला, यस्तो प्लेटफर्म पाइदिए हुन्थ्यो जहाँ म बोल्न पाउँछु, जहाँ म आफ्नो भोइस राख्न पाउँछु, जहाँ म आफ्नो ट्यालेन्टलाई सोकेस गर्न पाउँछु भन्ने प्लेटफर्म खोज्नु भएको छ भने चाहिँ I think Miss Nepal Hidden Treasure is the best platform, because you do not just transform yourself as an individual, but you make friends along the life or along like as you go through as well. So त्यही भएर त्यति नै भन्न चाहन्छु म, त्योभन्दा धेरै मेरो भनाइलाई एक्जाजरेट गर्न पनि चाहिनँ। तर I would encourage each and every young girls to come and participate, because at the end of the day there is lot of things that you're going to learn, not just a thing or two, but there is going to be multitudes र तपाईँले एकदम मल्टिफेसेट्स थिङ्सहरू लर्न गर्नुहुन्छ र you also make friends for life. So त्यति नै भन्दै म यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
Dipshikha Nepal, सुन्ताजीले भनिहाल्नुभयो, झापाली चेली। I'm born and brought up in Jhapa, Arjundhara 1मा सिस्ने गाउँमा मेरो घर छ। मैले मेरो +2 रत्न मेमोरियल शनिश्चरीबाट दिएँ र मेरो स्कुलिङ चाहिँ अनि मेरो +2 चाहिँ देवी सेकेन्ड्री यहीँ बिर्तामोडबाट दिएको होइन। So I'm very much connected to Jhapa नै। अनि यो चाहिँ आज अर्जुनधारा वडा नम्बर 1ले चाहिँ मेरो लागि मिस नेपाल को जर्नीमा चाहिँ पत्रकार सम्मेलन गराउनु भएको थियो। अनफर्चुनेटली म त्यतिखेर चाहिँ एकदमै बिजी भएर आउन पाइनँ, त्यसैले अफिसियल रूपमा चाहिँ झापाको मिडिया र पत्रकार साथीहरूसँग चाहिँ मेरो पहिलो भेट हुँदैछ। एन्ड I'm very glad, किनभने मैले देखेको फेसेसहरू धेरैजनालाई देखेँ अनि मलाई जसले सपोर्ट गर्नुभएको थियो, मलाई जसले रुट गर्नुभएको थियो, जसले भोटको लागि पोस्टर्स लगाउनु भएको थियो, जसले मेरो नामको स्लोगन च्यान्ट गर्नुभएको थियो, टिभीमा बसेर हेर्नुभएको थियो, I'm very glad to meet you all. र I'm sure तपाईँहरूले बनाएको न्युज पछाडि हेर्ने पनि धेरैजना दर्शकहरू हुनुहुन्छ। र आज लुनाले भने जस्तै भन्ने कुराहरू धेरै छ। मिस नेपाल नर्मली दीपशिखा जो एउटा इन्भाइरोमेन्टलिस्ट हो, क्लाइमेट चेन्ज रिसर्चर हो, म कार्यक्रम सञ्चालिकाको रूपमा पनि काम गर्ने गर्छु, तर त्यो लाइफभन्दा अहिले डिफ्रेन्ट लाइफ मैले बाँचिरहेको छु एज अ मिस नेपाल दीपशिखा भएर। प्लेटफर्म ठुलो छ, तर मैले एडभोकेट गर्ने कुराहरू भनेको सेम त्यही नै छ, म भित्रबाट त्यही नै दीपशिखा छु होइन। तर यो सबै हुँदै गर्दाखेरि यो मेरो जर्नीमा साथ दिने बिर्तामोड, मेरो सहर, मेरो झापालाई चाहिँ म आजको प्लेटफर्म लिएर I think मैले नयाँ युनिक केही भन्न सक्ने भनेको चाहिँ एउटा हृदयदेखि नै धन्यवाद हो होइन।
मेरो नाम उरुषा भण्डारी, हजुरको मिस नेपाल इन्टरनेसनल 2025। र मेरो साथीहरूले भने जस्तै अब कतिपय कुराहरू हामीले सोसियल मिडियामा भनि नै सक्यौँ होइन, अब त्यही रिपिट गर्दा आफूलाई पनि अलिकति कति एउटै कुरा भनेको जस्तो लाग्दो रहेछ। सो मेरो चाहिँ छुट्ट भिन्नता त केही पनि छैन, मेरो आफ्नै एउटा युनिक स्टोरी छ उहाँहरू जस्तै। म चाहिँ एउटा चिकित्सक, दन्त चिकित्सक पनि हो। म इन्टर्न गर्दैछु पिपल्स डेन्टल हस्पिटलमा र मैले बिदा मागेर आएको छु र यसैले चाहिँ मैले आफ्नो लाइफ चाहिँ प्याजेन्ट वर्ल्ड र आफ्नो मेडिकल फिल्डमा पनि ब्यालेन्स गरिरहेको छु। So I think this is the biggest example. हामी सबैजना जसले हेर्दै हुनुहुन्छ हजुरको सोसियल मिडियाबाट जसले यङ इन्डिभिजुअल हेर्नुहुन्छ उहाँहरूले बुझ्नु के पर्यो भन्दाखेरि हामीले जति ठुलो सपना बोके पनि त्यसलाई चाहिँ त्याग्नु भएन होइन। हामी डक्टर पनि हुन सक्छौँ, हामी गभर्नर पनि हुन सक्छौँ, हामी डिफ्रेन्ट प्रोफेसनको मान्छे पनि हुन सक्छौँ। तर यदि हामीले आफ्नो लागि सबैभन्दा ठुलो एउटा वेपन टाइम म्यानेजमेन्ट सिक्यौँ भने हामीले आफ्नो इच्छा र आफ्नो आकाङ्क्षा चाहिँ पुरा गर्न सक्छौँ भनेर चाहिँ मैले आफूलाई नै प्रुभ गर्न पाएँ। त्यसको लागि म एकदमै खुसी छु। र मैले आफ्नो मिस नेपाल इन्टरनेसनल जर्नी चाहिँ जापानमा प्रेजेन्ट गर्न पाएको थिएँ नेपाललाई, र त्यहाँ गएर चाहिँ एकदमै नै रमाइलो भयो। हाम्रो जापान र नेपाल चाहिँ एकदमै सिमिलर रहेछ भनेर देखेँ मैले। र तर जापानको मान्छेहरू र त्यहाँको होल सिस्टम एकदमै डिसिप्लिन, एकदमै अर्गनाइज रहेछ भनेर पनि देखेँ मैले। र अब नेपाल फर्किँदाखेरि मैले के भिन्न गर्छु भन्दाखेरि जसरी उहाँहरूले टेक्नोलोजीलाई अगाडि बढाउनु भएको छ र सँगसँगै आफ्नो कल्चरली पनि जसरी आफ्नो प्रमोसन गरिरहनु भएको छ, हामी नेपालीहरूले पनि उत्तिकै एउटा अगाडि बढेर चाहिँ त्यो काम गर्नुपर्छ जस्तो लाग्छ। मैले आफ्नो SDG project which is sustainable development goal भनेर प्रोजेक्ट गरेको थिएँ जापानमा। र नेपालमा हेर्दाखेरि अब हाम्रो काठमाडौँको फोहोरहरू सबै बन्चरे डाँडा सिस्टोल पुगिरहेको हुन्छ, तर त्यसलाई कसरी हामीले चाहिँ मेन्टेन गर्ने भन्ने कुरा चाहिँ अझै हामीले अगाडि चाहिँ बढिसकेका छैनौँ। अनि हामीले जापानमा हेर्दाखेरि उहाँहरूको एकदम हाई टेक्नोलोजी इन्सिनेरेसन मसिन भयो, सेग्रिगेसन मसिन भयो, त्यस्तो सामानहरूले चाहिँ हामी नेपालमा आएर गऱ्यो भने कति हामीले आफ्नो इकोनोमी चाहिँ बिल्डअप गर्न सक्थ्यौँ भन्ने कुरा पनि सिकेँ मैले। र त्यो सँगसँगै चाहिँ अब जति पनि हाम्रो यङ इन्डिभिजुअल्सहरू हुनुहुन्छ, अब हजुर पर्फेक्ट हुनु पर्दैन होइन, हजुरले जीवनमा जति पनि कुराहरू सिक्नु भएको छ, I think that is enough to be Miss Nepal 2026। हाम्रो दिप्सिकाजी अब झापाबाट हुनुहुन्छ र यसपालि हाम्रो जस्तो हजुरले एकता देखाइदिनु भयो, युनिटी देखाइदिनु भयो, हाम्रो यसपालि भएको चुनावमा हामीले जुन एउटा रिजल्ट पायौँ त्यसको लागि पनि we are very proud of Jhapa and this place. र त्यही भन्न चाहन्छु सबै झापाली इन्डिभिजुअल्सहरूलाई चाहिँ, इभन हजुरहरूलाई पनि आफ्नो छोराछोरीहरूलाई चाहिँ तिमी पढ मात्रै, तिमी यो मात्रै गर भनेर चाहिँ प्रेसर नगर्नु होला, किनभने अहिलेको जेनेरेसन भनेको उहाँहरूले एक्सप्लोर गर्यो भने आफ्नो इन्ट्रेस्टमा केमा एकदमै एक्सपर्टिज बन्न सक्नुहुन्छ भने उहाँहरूलाई नै थाहा हुँदैन। त्यही भएर एकदमै सपोर्ट गरिदिनुहोस्। यो मिस नेपालले चाहिँ मलाई अहिले होइन, मलाई बच्चैदेखि एकदमै इन्सपायर गरेको। म आज आएर मेडिकल फिल्डको डेन्टिस्ट र मिस नेपाल हुन पाउनुमा मिस नेपालको ठुलो हात छ। यसले मलाई एकदमै डिसिप्लिन, डिटर्मिन बनायो र त्यसलाई I'm very thankful to Hidden Treasure. So हजुरहरूलाई म यति नै भन्न चाहन्छु। Thank you so much for coming here and supporting us.
लागि आवेदन खुला गरेको छ। नेपालभरि तथा विदेशमा बसोबास गरिरहेका इच्छुक युवतीहरूलाई यस प्रतिष्ठित प्रतियोगितामा आवेदन दिन आमन्त्रण गरिन्छ। आवेदन दिने अन्तिम मिति ज्येष्ठ 25 गते 2083 तदनुसार 2026 जुन 8 सम्म रहेको छ।
छिटो भनेकै वर्ल्ड लिङ्क।